म अब यति हिँडेपछि म ट्रेकिङ गइदिएँ। म जानै पर्छ, उहिल्यै पर्छ, फर्किनै पर्छ। अनि मैले हेरेर थुनिँदैन, तेरो पेटमा रातभर छेडेर
छेडिदिने कुरा।
दाइले नि क्लासको दिनु पर्यो क्या दुई चारवटा शब्द।
आउँदैन कति नै आउँदैन, नत्र आउँदैन मैले दिन्थेँ।
अब हिँडेमै हामी हाम्रो अस्ट्रेलियन बेस क्याम्पमा सबै बसमा चढिरहेको छ गाइजहरू, पछाडि पछाडि पनि छ सबै। ल हिँड्यो, हाम्रो त अर्को सेकेन्ड बसमा आउँछ अरे गाइजहरू, हामी फर्स्ट बसमा चाहिँ हिँड्यौँ। डेन्जर गर्मी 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 भएछ है गाइज, कति चर्को घाम लाग्यो। फाइनल्ली पुगियो काँडे। अब यहाँबाट माथि चढ्ने, ल let's go हामी अब यहाँबाट। ल काँडेमा हामी अब लागिन्छ। उयो गुवालेको जुत्ता हेर न, जुत्ता सेतो न सेतो। उए यो त पार्टीमा जानु लाग्यो कि ट्रेकिङ जानु लाग्यो।
धेरै हल्ला
ल हाम्रो टोली यति ठुलो टोली
अगाडि भइसक्यो, पछि आउँछ।
हजुर। ल 1.5 घन्टाको ट्रेकिङ छ होइन अस्ट्रेलियन बेस क्याम्पमा। च्याट्ट लाएर बिस्तारै हिँड्दै गुड हुँदै जानेछौँ हामी है। जान पर्छ त्यहाँनिर ऊ त्यो देख्नुभएको छ हल्का टुप्पी निस्केको, यहाँसम्म हो। यताको बाटो हुँदै हुँदै उसले है लस्टी बेच्न राखेको रहेछ। गुड गुड है, गुड। ल बाई। अहिले उकालो चढ्दैछौँ है, अगाडि गोरे दाइ र हाम्रो सोनु। ठाडै छ उकालो होइन, थाक्न थाकिन्छ, नो गिभ अप या ढुक्क। ल यहाँबाट ताल यस्तो मस्त देखिनु रहेछ, बाटो ठाडो, साथीहरू यता छ है, मस्त हिँड्न पर्ने रहेछ। टुई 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 होइन, पसिना नि आएको देख्नुहुन्छ होला, तर ठाउँ चाहिँ चिसो छ। हामी हिँडेको चाहिँ ठ्याक्कै 40 मिनट जति भयो होला, सानोतिनो ट्रेकिङ गए जस्तै छ यो बाटो, ठाडो उकालो होइन, एउटा च्यालेन्जिङ छ। लामो जानु मन नपराउनुलाई चाहिँ छोटो मिठो ट्रेक यहीँ छ है। हजुर ठिकै, 1 2 1 2। गाइजहरू यहाँ मस्त रेस्ट हान्दै, अब अँध्यारो अँध्यारो भइसक्यो है, अँध्यारो अँध्यारो हुनुला। 3:45 रहेछ, त्यही पनि अँध्यारो लाग्यो जङ्गलभित्र त, जम्मा 3:45 भयो। बाटो त यस्तो छ है गाइज, देखेछ यस्तो छ। अनि यता माथि चढ्ने हामी। लाग्यो हेरे भुइँतिर आँखैको निशान ठ्याक्कै मैतिर बाटोतिर होइन, यहाँ मस्त। ओ या 1 2 1 2 1 2, हल्कासम्म बाटो आयो गाई चाहिँ। हाम्रो प्रयास जारी छ। अब त झ्याउकेरी नै गराउनु लागिसक्यो है, झ्याउकेरी नै गराउनु लागिसक्यो। अब सायद अन्तिम 20-30% होला। उता डाँडा त देखिसक्यो के अरे, यो डाँडाको तल होला साइडमा। ट्रेकिङ रुचाउनेहरूको लागि चाहिँ बेस्ट बेस्ट प्लेस है। अब चाहिँ हामी यहाँ टिकटक बनाउने रे है, हत्तेरिकामा।
ढलेले कस्तो भनेको
ल गाइजहरू सबै यहाँ भेट भएछ, भेला भएछ।
अहिले भनिहाल्छु ओ बाबु, मोबाइल देऊ त।
ल बनायौँ फेरि हामीले ढले ढलीमा बनायौँ।
मर्ने हो।
अनि त्यो वेङ्गे वेङ्गे भन्नेमा होइन,
यसरी नै हाम्रो यात्रा सुरु हुँदै अब बिस्तारै बिस्तारै राम्रो राम्रो हुँदै गइरहेको छ।
त्यो त
अब लगभग हामी धेरै नि 10 मिनटमा 10 मिनट हाम्रो गन्तव्यमा पुग्दैछौँ।
अँ अँ
ल
ल उता पनि बहिनीहरूलाई पनि खिचिदिने रे है। ओइ
कुन कटो फेरि
हामी टिकटक त बनायौँ, चाँडै बनायौँ है, झ्यापझुप।
यसरी नै हाम्रो अब यात्रा सुरु हुँदैछ। अब ल अब लगभग हामी हाम्रो डेस्टिनेसनमा लगभग आधा आधा आइसक्यौँ।
अब त अँ
अब त्यहाँदेखि पनि अब पैसा तिरेर खानु छ, दुःख नि गर्नै छ।
अँ
अब त्यहाँदेखि यस्तै रहेछ। अब
यो त ट्रेकिङ हिँड्ने जस्तै रहेछ होइन भाइ।
म अब यति हिँडेपछि म ट्रेकिङ गइदिएँ, म गइदिएँ गाडी यति हिँडेपछि म सक्दिनँ, म
गएँ भन्न पाइयो। अब
अँ पास हो पास हो त।
पास रहेछ, म यति सक्दिनँ, यति हिँडेपछि दसैँ जानै पर्छ, उहिल्यै पर्छ, फर्किनै पर्छ।
अँ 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 अँ
अनि हिँडिसक्यो के बुद्धि फर्किनु पर्ने होइन।
हिँडिसकेछ है।
यति हिँडेपछि हिँडिसकेँ म ट्रेकिङ जान हान्दिएँ भने आँट्दिएँ म चाहिँ कसम आँट्दिएँ नि हो
मर्दी हिमाल नि यत्तिकै हो कि है? आउँछ है
अँ
मर्दै होइन। म उतै माउन्ट तल पुगेर आउँछ म
बेस क्याम्प भन्न।
बन्द गर।
हाल चाहिँ यस्तो छ बाटो। आइपुगेमा आइपुग्यौँ फाइनल्ली। म पनि धेरै पछि आएको, यस्तो पो बनाएको छ।
ससेस होइन
म दुइटा खाइदिएँ मैले।
200, अब त 200, एउटा 200।
मैले हेरेर थुनिल्दैन तेरो पेटमा रातभर छेरेर
मैले दुखेको छेरिदिने कुरा नि। मेरो यहाँको त फेभरेट टोइलेट हुन त छेउतिर भन्दैन अब फेरि सस्पेन्स टोइलेट आयो।
आयो हजुर आयो भने त
नयाँ रहेछ कि आउनु लाग्यो भनेको। ए
चरा हेरेको त फुच्चे चरा के
हो, हामी पनि हेर्दैनौँ दिदी क्यामेरा जस्तो
पाइन्न होला नि बिचरा।
किन्न पाइदियो हेर्नु त पाइन्छ।
रोक्नु एकछिन हेर्न जान अनि क्यामेरा होइन क्यामेरा हान्ने मान्छेले हान्ने मर्ला जस्तो क्या है, पेटै हान्ने मर्छ क्या अरे।
Japanese.
या जापानिज गुम्बा, सरी चाइनिज होइन जापानिज भन्न।
जापानिज गुम्बा, या Japanese, yes yes,
Yes yes Japanese. Are you Japanese?
Japanese.
Konnichiwa,
konnichiwa.
さよなら。またね。
sayonara.
कान्दा क्लास पढ्नु भयो भन्नु न, तपाईँ भन्नु न।
वहीँ छ त मेन भयो हिरो।
तपाईँले पनि दिनु पऱ्यो कान्दै।
म त आउँदैन, कति नै आउँदैन जापानिज। ए सही रहेछ चरा नि, हामीले एउटा चरा देखेको छैन होइन, त्यहाँ हरियो चरा रहेछ कि।
あ、レッド、ローズフィンチ。
ओके ओके। I
はい、ローズフィンチ。
त्यही भन्ने नै त्यही हो क्या, जापानिज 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 हिरो यही छ त। अनि यसले दिइहाल्यो नि फेरि।
आजकल दाइले नि क्लासको दिनु पऱ्यो क्या दुई चारवटा शब्द।
अनि आउँदैन कति नै आउँदैन, नत्र आउँदैन मैले दिन्थेँ। मैले कस्तो बिर्सेको क्या।
ल पिता दाइ, ल म फोटो नि खिचिदिन्छु।
हाइट हाइट न
ल म ल ल ल ल
तिमी तल बस नि, तल बस, म अग्लो, अनि तिमी तल बस न।
नेपाली बुझ्दो रहेछ
Same same from different mother.
हाम्रो लम्बु दाइले नि जितिदिनु भयो हाम्रो दाजुले। Okay thank you. ल
ल have a nice safe landing.
यो तलबाट हामीसँग
हामी सानो त्यो बाटोमा चाहिँ भेटेर म कुरा गर्थेँ योसँग कि नाकसँग हरि छोडेर रहेछ, दामी लाग्यो भनेको त अँ राम्रो छ। म यसो
कसरी भन्नु भन्नु न इङ्ग्लिसमा भन्नु न।
नाइस प्रेसिङ यता त भन्थेँ मैले, प्रेसिङ भन्ने यता त भन्थेँ, अनि ओ या या भन्थेँ।
नाइट पियर्सिङ या
अनि त्यसले त्यस्तो भन्थ्यो, म सोलो ट्रेकिङ आएको, म त्यहाँ बस्न मलाई बस्छु न त फर्किन्छु।
मैले बुझिरहेको भन्न। खुट्टा फेरि पपयाको के अरे ट्याटु हान्दैछ फेरि।
अँ पपैया उता चिप्ली भेन्टा के हान्छ
हो कि त्यसले सब तरकारी मात्रै हान्दैछ।
अँ यहाँ तिग्रामा। अँ खोज्नु त्यो भेन्टा चिप्ली भेन्टाहरू खोइ कता?
त्यो चाहिँ सागसब्जी प्रेमी होला कि है, हेल्दी। ओए आएछ आएछ त्यो।
हामी त यता हो कि यता यता हो यता।
हेर यो हो यहाँ हो, भोलि त भ्यू हान्दा नि भोलि उहाँ त्यहाँ
फाइनल्ली आइपुग्यौँ फाइनल्ली। ल यताबाट भित्र हो है। ल उता कपाल मिलाउने रे, भिडियो गर्नु अघि भनेछ बहिनीहरूले। ए दाजु कस्तो भयो? गुड।
दुख्यो भनेको मेरो खुट्टा मसाज गरिदिन्छु कि दुख्यो। कस्तो माया गर्छ
एकदम अरे बेस्ट या। ओए
ल चुप न।
खाइदियो खाइदियो एकचोटि स्याडवाला। ए यो है होटेल।
यही बारेको
हामीले त रुम पाएँ मस्ती, हाम्रो ग्याङ तिनवटा लोबेड गोलप्रसाद या है। या चियाको खान त नभनौँ अब।
राम्रो मिलाऊ, राम्रो मिलाऊ,
त त्यहाँ कुखुरा चन्ड जा राति राति फेरि।
होइन
भोजन खाने टाइम होइन कान्दाई?
खाना खाने टाइम है।
यस ल ओके। ल गाइजहरू, मेरो मित्र ग्वाले प्रसाद पनि भात खान रेडी हुनुहुन्छ।
मेरो साथीकोमा like and subscribe.
ओए अब मेरो सोल्टी र म मस्त अब भोजन खान लाग्छौँ। हामी अस्ट्रेलियन बेस क्याम्पमा फुल इन्जोय, फुल फायर वर्कमा dance.
We are brother from another mother.
या यो ब्याकग्राउन्डमा हल्ला ज्यादा आयो कि नत्र हाम्रो मस्त आउनु पर्ने होइन।
Yeah.
हाम्रो यहाँ फेरि भाइहरू पनि छ है फेरि।
भयो नेपाली खाना खाना यसरी हो क्या।
फ्यान्टास्टिक।
म तपाईँहरूलाई सिकाइदिन्छु है एउटा यस्तो कुरा। सबै मिक्स हाने अनि एउटा चाहिँ यता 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 हेर्नु।
या
एकदम भयो भयो भयो।
सानो सानो थोरै बस। Thank you. ल है सनराइजको भ्यूको लागि कुर्दै अब ट्याक्क सनराइजसँगै ड्रोन उडाउनु पर्छ। उज्यालो भइसकेछ, 6 बजिसक्यो। यतातिर चाहिँ यस्तो भयो चाहिँ निस्किन निस्किन लाग्छ अब घाम चाहिँ। म चाहिँ स्ट्यान्ड बाई रेडी भएर बसेको छु, सबै सेटअप गरेर अब उडाइदिने हो। गाइजहरू चाहिँ त्यहाँ तलतिर सुतिरहेको छ, कोही चाहिँ उता टेन्टतिर, कोही यता टिनतिर, उता लेडिजहरू चाहिँ ऊ त्यो व्हाइटवाला बिल्डिङतिर सुतिरहेको छ। गाइज सनराइज हेरेको भनेको चाहिँ चियाको दुध उम्लेको हेरेको जस्तो रहेछ। अघि नै आधी घन्टादेखि हेरिराख्यो है, निस्किएन। अनि एकछिन हामी यो पिङको बारेमा गफ गर्दै थियौँ, झ्याप निस्किगयो कि। जति खिच्न सक्छ खिचेछु, एन्टी लाइट आएछ। अहिले इन्जोय गर्नु होला है यो। ल सबैलाई गुड मर्निङ। सबै उठ्न थाल्यो अब त 6:30 7 भयो अब। वाह हिमाल मस्त देखेछ होइन। यता माछापुच्छ्रे अनि यता अरू हिमालहरू। को डेन्जर घुरेको यस्तो यहीँ हो गाइज। ए त्यो पो रहेछ, काग रहेछ, रेभन भन्छ के भन्छ काग जस्तो। के करायो भनेको त्यहाँ कडक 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 गरेर रहेछ। यही रे के बोल्ने वनतिर मान्छेको जस्तै आवाज हुन्छ अरे क्या यो रेभन भन्ने चराको चाहिँ। प्यारोटहरूको भन्दा नि पक्का मान्छेको जस्तै सुनिन्छ अरे क्या आवाज। यो वनतिर तर्सायो भने चाहिँ यो हो अरे क्या, यो बोलेको अरे क्या। गाइजहरू त स्लिपिङ मोडमै छ है, घाम लाग्यो मस्त। बोलो र म चाहिँ चट्ट उता त्यो भ्यू हेर्ने ठाउँमा जान लागेँ, चौर चौर भएको ठाउँमा, अघि ड्रोन उडाएको ठाउँतिर। तातो पानी खाइयो 2 गिलास। हामी चाहिँ अघि चाँडो ट्याक्क सुतिहालेको थियौँ, उठिहाल्यौँ। गाइजहरू स्लिपिङमै छ। हौ त्यहाँनिर जाने, ऊ त्यो चौर भएको ठाउँ। ल आयौँ है, यहाँ आयौँ। यस्तो देखिन्छ, पहिले तार थिएन, तार नहुँदा झन् छ्वाङ्गै देखिन्थ्यो। सही देखेछ है हिमाल पनि। हिट छ। यताबाट चाहिँ फेवाताल, यो एन्टी लाइटले केही देखेन होला होइन, अलिअलि कति देखेछ, आँखा पर्ने रहेछ क्या। वाह हिमाल चाहिँ हिट छ है, हिट टल्लल्लै टल्किएछ। बरु हाम्रो माछापुच्छ्रे सेट्टी भएछ कि है, हिउँै नरहेछ यार बिचरा। लाग्यौँ ल यता टेन्ट सेन्ट यताउता होइन, मस्त। त्यहाँ सुत्नेलाई त काठ्यो होला है, त्यहीँ त जाडो भयो थियो। सबै फोटो खिच्दै हुनुहुन्छ। हामी बिदाबादी भएर लाग्यौँ होटलतिर। अब चिरिप्प ब्रेकफास्ट होला नि त। ब्रेकफास्ट रेडी, सिजन भाइले बोलाइसकेछ। कति राम्रो अर्नामेन्टहरू पनि दाइ। हजुर ल हाम्रो do not स्टाइलको दाइले मस्त बनाउनु भएको छ, तरकारी अन्डासँग चिरिप्प तातो तातो चिया हान्नु लाग्छौँ है। मर्निङ ब्रेकफास्ट do not चाहिँ मस्त छ है, डिफ्रेन्ट टाइपको रहेछ, मिठो छ है do not दाइ।
खाइदियो जसले खायो त्यो जाने।
सरहरूलाई कोठा कोठामा ल्याइदिन पर्ने, सरहरूलाई कोठामा स्पेसल ट्रिटमेन्ट दिन पर्ने हामीले। यो दिन राति चारचोटि उफ्रेको, चारचोटि नाचौँ कि नाचौँ नाचौँ कि नाचौँ, एकचोटि त सिरेकै फालेको यही हो। ढाम्न अहिले हेर्दा अनुहार हाम्रो लम्बु दाइको जुत्ता ट्रक जात्रा चढेर कान्दै चढिदियो चढिदियो। हामी दुई तिनजनाले हात थाप्छौँ। विनय दाइ तपाईँ आँट्नु भएको अहिले पछाडि चाहिँ पछाडि।
हेलो गाइस, हाम्रो यो अमृत दादाको चाहिँ सब्सक्राइब लाइक सबै गरिदिनु होला है। अनि हाम्रो दादाले चाहिँ लास्टै राम्रो भिडियोहरू बनाउनुहुन्छ।
बस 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 बस, होइन उताबाट पनि तान्न पर्ने भयो यार।
हामी पनि हो त्यस्तै हुन्थ्यौँ, बिहान भात नखाएको भए टक्क खाजा खाने फाँडी हानेको त्यो गेमहरू।
ओए ल पुनै लाथ्यो पुनै लाथ्यो एकदम स्वाट्ट। अब मेन ब्रदर जाँदैछ हो र। रोडी चाहिँ रोडी चाहिँ ओए।
वाह वाह Vijayji, congratulation congratulation, great.
ओहो, इन्जोइङ पिङ खच्चडहरू यसमै हो सामान ल्याउने होइन। मस्त पहिला गाडी नभन्दा अहिले यतातिर चाहिँ यसले नै।
मलाई नै बसाउँछ होला यसले त।
आऊ चढ्ने, आऊ चढाइदिनु त, चढाइदिनु ल।
डर लाग्छ, डर लाग्छ।
होइन त्यो डिब्बाभित्र अट्छ होला, ठिक्क हुन्छ। हो नजाने।
डर लाग्छ।
ल यतातिर नि यस्तो टोपी सोपी मस्त।
के हातले बुनेको, हातले बुनेको
हो नि। यता अर्को अर्को होटेल। ए अँ तिमीहरूको यहीँ हो?
मेरो कोटा हो।
बाँसको झोला च्याट।
Bluetooth connected.
भयो भिडियो गर्नु नगरे।
ए पेनै च्यातिएछ त हाम्रो दाजुको यार, के भएर हो?
यिनको यसलाई पिङ हल्लाइदिएको थिएँ, एकचोटि डेन्जर प्रेस गरेर धकलेको त भेडा त गर्छ त यार। म त भित्रको
यसो नाप्नु त लामो हुन्छ।
Umagu Turula.
फर्केमै फर्केम, नाच्दा नाच्दा थाकेर खाएर डुलेर अब हामी होम डेलिभरी ट्याक्क अहिले त्यही 4 भयो होला होइन, 4:30 भइसक्यो अरे। अब हाम्रो कार्यक्रम the end, कोही अगाडि कोही पछाडि बिस्तारै बिस्तारै आउँदैछन् है। अब चाहिँ अँध्यारो अँध्यारो हुन लाग्छ है, हामी चाहिँ हिँडिरहेका छौँ बिस्तारै। त कस्तो 4:30 5 बजे अँध्यारो भयो जस्तो भएछ, जङ्गलमा भएर होला नि त। बाटो त यो वाला छ, यस्तो भएर झर्नु पर्ने छ होइन, ठाडै छ यो बाटो चाहिँ। अस्ति खुट्टा मड्किएको थियो, कडक्क भएको थियो, सुन्ने थियो होइन। 4-5 दिन भयो, सक्दैन होला भनेको त सक्यो, ठिकै भयो होइन। हल्का ट्रेकिङ जस्तो रमाइलो नि भयो। कता आयो कता आयो जस्तो लाग्छ नि साथी यो बाटो देख्दा त है, यस्तो भित्रबाट जानुपर्ने क्या। बाटोमा आइपुगेँ finally, we are in road. गाइसहरू TikTok बनाउँदै बसाइ बसमा च्याट अब सहरतिरै पुग्यौँ। अब हामी एकछिनमै सिधा होम डेलिभरी।